प्रदेशका ओलम्पिक, एसियन र साफ गेममा सहभागी खेलाडीहरूलाई सम्मान गरिएको छ। आइतबार विराटनगरमा प्रदेश खेलकुद विकास बोर्डले आयोजना गरेको कार्यक्रममा प्रदेशका मुख्यमन्त्री राजेन्द्र कुमार राईले खेलाडीहरूलाई सम्मान पत्र प्रदान गर्नुभयो। सो कार्यक्रममा 6 जना ओलम्पियन, 40 जना एसियन र 141 जना साफ गेममा भाग लिएका प्रदेशका खेलाडीहरूलाई सम्मान गरिएको थियो। सो कार्यक्रममा खेलाडीहरूलाई विराटनगर स्थित नोबेल मेडिकल कलेज र काठमाडौँको काठमाडौँ मेडिकल कलेजमा निशुल्क र उनका परिवारलाई 50% छुटमा 5 वर्षसम्म उपचार गर्ने सम्झौता समेत गरिएको छ।
समयसम्म आफ्ना पीडालाई सबै खेलाडीहरूलाई हार्दिक आभार प्रकट गर्दछु। कस्ता कस्ता अवरोह भोग्नुपर्छ भन्ने उसैलाई मात्र थाहा छ। हामी खेलबाट जसरी पनि मेडलको मात्र आशा गर्छौँ। साफ एसिया र ओलम्पिकमा मेडल जितेका खेलाडीहरूलाई स्वागत गर्ने, बधाई दिने, हानाथाप गरेर एयरपोर्टमा पुग्नेदेखि खेल स्टेजमा पुग्ने गर्छौँ। तर सरकारको खेलाडीप्रति आँखा पुगिरहेको अवस्था छैन। एक नम्बर प्रदेश र सिङ्गो नेपालका गौरवहरू तपाईँहरूको हाम्रा सामुन्ने देखिएका यी मलिन अनुहार नै यही बोलिरहेको जस्तो हामीलाई महसुस भएको छ। एसियन र नेपालभरिकै ओलम्पिक खेलका सहभागी भएका खेलाडीहरूलाई यी हस्पिटलहरूमा पहिलो पटक 5 वर्षको लागि क्याबिन सहितको निःशुल्क उपचारको व्यवस्था गरिदिने र खेलाडीहरूको परिवारलाई 50% छुटमा उपचार गरिदिने सम्झौता आजै गरिदिँदै हुनुहुन्छ।
कार्यक्रम गठन। एक नम्बर प्रदेश विगतमा खेलकुद क्षेत्रको एक नम्बरमै थियो, जसमा तपाईँहरू जस्ता राष्ट्रका।
श्री चन्द्रकला थापाज्यूलाई पनि 31 क्षेत्रबाट हुनुहुन्छ, उहाँलाई पनि।